गफै मात्रै गरेँ। मैले अहिलेसम्म त्यो काम गर्न थाल्दा मेरो कपालमा एउटा पनि सेतो थिएन। मैले दरबारका वरिपरिका मान्छेलाई, राजालाई, राजाका सचिवलाई एउटा लौरो चाहिन्छ, लौरो।
राज संस्था थियो, देशमा राजा हुनुहुन्थ्यो। त्यो बेलामा हामी सम्पूर्ण नेपालीको एउटा एकताको प्रतीक थियो, राज संस्था एउटा एकताको प्रतीक थिए। र आज हामीलाई विभिन्न बहानामा दलको चाहिँ नाममा, क्षेत्रको नाममा
एउटा को हो त जन्म, को जन्माउनु पर्छ? त्यसलाई बुद्धि दिउँ, हतियार दिउँ, त्यसलाई साधन स्रोत दिउँ। तपाईँलाई महाभारतमा, रामायणमा अन्तिममा रावणलाई मार्ने बेलामा राम तलबाट बसेर तीर हान्ने, रावणको त मायावी रथ थियो, उसको रथमा अरूले हालेको नलाग्ने, उनले मात्रै हान्ने।
भनेर बेच्छ, गेरु लगाएर हिँड्छ, त्यसरी टुपी पालेर हिँड्छ, यहाँ टुपी पालेर हिँड्छ। इस्कोन भन्ने एउटा संस्था छ, त्यहाँ गाउँमा गयो भने के गर्न आएको भने धर्म चाहिँ हामी संरक्षण गर्न आएको भन्छ। त्यो किताबमा पल्टाएर हेर्नुहोस्, त्यो किताबले के भन्छ भने आफ्नो कर्तव्य छानेर गिर्जाघर जानुपर्छ भनेर भनिन्छ। कहाँ हो गिर्जाघर भनेको? गिर्जाघर भनेको चर्च। यो चाहिँ धर्ममाथि पनि बहुत कुठाराघात प्रहार भइरहेछ। एउटा धर्म भनेको आस्थाले मान्ने कुरो हो। जस्तै त्यहाँ चाहिँ अब यज्ञ अनुष्ठान गर्नको लागि गिर्जाघर जानु भनेर लाग्छ। त्यहाँ के सम्बन्ध भनेको छ भने ईश्वरीय चेतना फैलाउने काम चाहिँ प्रभु येशू ख्रीष्टले गरिदिनु भयो भनेर लेखेको छ।
र देशको चिन्ता गर्न, देशको चिन्ता लागेर यहाँ आउनुभएको विशेष गरी युवा, उहाँलाई म अभिनन्दन गर्न चाहन्छु। पहिले म समस्या भन्दिनँ, समस्या चाहन्छन्, सरकारमा अपराधी छ, कोही 17,000 मार्ने छन्, कोही हाइज्याक गर्ने छन्, कोही टाउको काटुवा छन्, कोही महाकाली बेचुवा छन्, कोही गिरिबन्धु बेचुवा छन्, कोही क्यान्टोनमेन्ट खाने छन्। तर यथार्थ के हो भने तिनीहरूलाई सरापेर समस्याको समाधान हुँदैन। यहाँबाट धारे हात लौँ, बरु उफ्र्यौँ। हरेक चिजको नियम हुन्छ। तपाईँलाई म अटल बिहारीका पालाको बीजेपी लान्छु भारतमा। यहाँ सायद 45-46 सालतिर होला जस्तो लाग्छ मलाई। उनले पनि यसरी नै गाली गलोज गरेर बसेको भए अहिले मोदी 400 संसद ल्याएर हामी नेपालीलाई पनि मोदीले राजा ल्याइदिन्छ कि भन्ने पारेको छ नि, त्यो गफले आएको होइन। 2 सिट थियो पहिले, अहिले अरू जम्मैलाई पानी खुवाइदिएर 400 सिटमा आएको छ। के कसरी गर्यो त त्यसले? एउटा तपाईँलाई थाहा होला, फलामलाई फलामले काट्छ, दाँतले काटेर फलाम काटिँदैन, बसेर चरापेर पनि काटिँदैन। त्यसलाई फलामकै छिनो बनाउनु पर्छ। जसरी भारतमा काङ्ग्रेस आएको विरुद्धमा भारतीय जनता पार्टी, विशेष गरी अटल बिहारी र अर्को एकजना चाहिँ त्यो नेताले एउटा छिनो बनाए भारतीय जनता पार्टीका नामबाट। देशभरि सङ्गठन गरे, नेता बनाए, नीति बनाए। अहिले विश्वलाई हल्लाइदिएको छ भारतले। हामी 46 सालदेखि गफै मात्रै गर्यौँ, 46 सालदेखि गफै मात्रै गर्यौँ। मैले अहिलेसम्म त्यो काम गर्न थाल्दा मेरो कपालमा एउटा पनि सेतो थिएन। मैले दरबारका वरिपरिका मान्छेलाई, राजालाई, राजाका सचिवलाई एउटा लौरो चाहिन्छ, लौरो। अर्काको लौरोले खोला तरिँदैन, एउटा सङ्गठन चाहिन्छ। अनि बुद्ध धर्ममा एउटा श्लोक छ, सङ्घं शरणं गच्छामि कलियुगे सङ्घे शक्ति भन्छ।
कलियुगमा बम बन्दुक भन्दा सङ्घमा शक्ति छ, सङ्गठनमा। यी हामी हेरौँ न, राजासित सङ्गठन छैन, जङ्गलमा गएर बस्नु परेको छ। प्रचण्डसित 17,000 मार्नेको सङ्गठन छ। एउटा नीतिमा आउँछ मान्छे, एउटा नेतामा आउँछ। हाम्रो नीति के? यी नेपालकै कुरो गर्नुहुन्छ भने तमाम काङ्ग्रेस बिपी भनेर हिँडे, कम्युनिस्ट मदन भण्डारी भनेर हिँडे। चाइनाको कुरो गर्नुहुन्छ भने माओ सेतुङ भने एउटा राखे। हामी पूजापाठ गर्दा पहिले गणेश थाप्छौँ, पहिले तपाईँहरू गणेश थाप्नुहोस्, को तपाईँहरू गणेश, त्यसलाई उठाउनुहोस् अगाडि। संसारमा एउटा मान्छेले परिवर्तन गर्छ, भिडले परिवर्तन गर्ने होइन, भिड ल्याउँछ त्यसले। हिजो जर्मनीमा कार्ल मार्क्सले एउटा कम्युनिस्टको घोषणापत्र लेख्यो, नेपालमा आएर कम्युनिस्टमा लाग भनेको हो र लागे नि त, यहाँ लट्ठ भएर हिँडे, 17,000 मार्न पनि थाले, दारी पालेको फोटो बोकेर हिँडे, लकेट पनि लाउँथे। केले भनौँ भने त्यसलाई सिद्धान्तले लट्ठ बनायो। हाम्रो के सिद्धान्त? खालि राजा ल्याउनुपर्छ, त्यति हो सिद्धान्त। थिए त राजा यति त्यत्रो लामो समय सिङ्गापुर र स्विजरल्यान्ड जस्तो भयो। कमल थापा र केशरबहादुर मिश्रले कति मन्त्री खाए, भयो केही? त्यसैले म भन्छु हरेक खेलको नियम हुन्छ। फुटबल खेल्नुहोस् खुट्टाले मात्रै हान्नुपर्छ, भलिबल खेल्न थाल्नुहोस् हातले मात्रै हान्नुपर्छ, खुट्टाले छुन पाइँदैन। हामी राजनीति गर्दैछौँ, 7 सालको परिवर्तन कसले गर्यो? पार्टीले गर्यो। 46 सालको परिवर्तन के गर्यो? कसले उठाइदियो? गणेश त राख्यो नि पार्टी, गणेश मानै छैन, मूर्ति त राख्यो नि। अनि 65-63 सालको परिवर्तन कसले गर्यो? 8 दलले गरे, गिरिजाले गर्यो। यहाँ विदेशीले राजा ल्याउने समाउने, कसलाई समाउने भन्नुहोस् त? आन्दोलन गराउने कसलाई समाउने? केशरबहादुरलाई। कसलाई समाउने? लिङ्गदेनलाई। कसलाई समाउने? कमल थापालाई। यसरी हुँदैन। मैले अहिलेसम्म दरबारलाई कन्भिन्स गर्न नसकेको कुरो भनेको एउटा सङ्गठन बनाउनुपर्छ, त्यो सङ्गठनले यो देशको हित गर्छ, राजा पछाडि बस्नुपर्छ। तपाईँलाई म रामायण र महाभारतको कथा सुनाउँछु। तपस्या गरे राक्षसले देवतासँग, देवता खुसी भए त वर दिनु पर्यो, वर दिए, शक्ति दिए। त्यही राक्षसले देवतालाई अन्याय गर्न थाल्यो, यज्ञ गर्न पनि दिएन, मार्न थाल्यो। अनि देवताको मिटिङ चल्यो। अब हामीहरूले शक्ति दिएका राक्षस अब त हामीहरूसित युद्ध लडेर हामीहरूलाई त यज्ञ गर्न पनि दिन छोडे। तपाईँहरूलाई थाहा छ, रामायण पनि पढ्नुभएको छ, हेर्नुभएको छ, महाभारत पनि हेर्नुभएको छ। अनि देउताको मिटिङमा खाल खालका कुरा आए। अब हामी आफै लड्ने युद्ध राक्षससँग, कसैले भने कसैले हुँदैन, राक्षस र देउताको लडाइँ इतिहासमा राम्रो हुँदैन। के गर्ने त यसको उपाय के भन्दा एउटा मान्छे खडा गर्ने, गर्भधान गराउने, त्यसलाई जन्माउने, त्यसलाई शिक्षा दीक्षा दिने, हतियार दिने। राम भन्नुहोस् अथवा कृष्णजी, रामलाई जन्माउन अथवा कृष्णलाई जन्माउन कति कठिन पर्यो। मामाले झन्डै कृष्णलाई मारिदियो। एउटा को हो त जन्माउ, को जन्माउनु पर्छ? त्यसलाई बुद्धि दिउँ, हतियार दिउँ, त्यसलाई साधन स्रोत दिउँ। तपाईँलाई महाभारतमा रामायणमा अन्तिममा रावणलाई मार्ने बेलामा राम तलबाट बसेर तीर हान्ने, रावणको त मायावी रथ थियो, उसको रथमा अरूले हालेको नलाग्ने, उनले मात्रै हान्ने। अनि विष्णुले रथ दिए। त्यो रामले अन्तिममा रावणलाई प्रहार गर्दाखेरि, वध गर्दाखेरि प्रयोग गरेको रथ भनेको त्यो विष्णुको रथ हो। खै यहाँ कसले लड्ने? कसैले त लड्नु पर्यो नि। खोइ राम बनायौँ हामीहरूले, खोइ कृष्ण बनायौँ हामीहरूले। बनाउनु पर्छ, जन्माउनु पर्छ। नेता त्यसै जन्मिँदैन। यो एउटा उपाय हो। गऱ्यौँ त हामीहरूले एकछिनलाई मानौँ 3 करोड जनसङ्ख्या छ टोटल। यिनीहरूको कार्यकर्ता भनेको यो गाउँ विकास समितिको अघि कटेलजीले भन्नुभयो 36, 34, 35 लाख। यिनीहरूको 7 या 21, 22 लाख मात्रै कार्यकर्ता छ। अरू टोटल मान्छे यिनीहरूको विरुद्धमा छन्। तर त्यसको नेता छैन। नेता कहिले गुडुडुडु रवि लामिछाने भनेर कुद्छ, कहिले दुर्गा प्रसाई आयो ल यसले ल्याइदेला भनेर कुद्छ। कसैको नीति पनि छैन, केही पनि छैन। अर्थात् विकल्प जनताले खोजेको छ, तर विकल्प हामीहरूले दिनु पर्यो नि त। हाम्रो नेता यो हो, हाम्रो नीति यो हो, हाम्रो सत्ता आएपछि यसो हुन्छ, यी जम्मैलाई कारवाही गर्छु भनेर हिँड्नु पर्यो न, अनि त जनता आउँछ। आज एउटा कोठा छलफल गरौँ 100-150 मान्छे बसेर, अब भोलिबाट छैन केही पनि। मैले हाम्रो सन्तोष राजावादीलाई धेरै अगाडिदेखि चिनेको। अब यही मात्रै क्रम गर्ने हो भने उहाँको पनि मेरो जस्तै कपाल हुन्छ, केही गर्ने भाडा छैन। किनभने नियम बमोजिम हिँडेन पुगिन्छ। पहाड चढ्दा पनि त्यसै बाँदर जस्तो चढ्न त सकिँदैन, गोरेटो बाटो बनाउनु पर्यो नि, अनि बिस्तारो समाउँदै समाउँदै लौरो लिएर अनि पहाड चढ्न सकिन्छ। त्यसैले म तपाईँहरूलाई युवा भाइलाई के भन्छु भने, अब धेरै मान्छे मैले सुने, हो कहाँ यस्तो पार्टी खोदाउने भन्छ। गजब छ भाइ, यो पार्टी आफै अपराध होइन नि। पोखरा जाँदा एउटा प्लेन एक्सिडेन्ट भयो, त्यसको अर्थ अब अरू प्लेनै चढ्दैन त मान्छेले। एयरपोर्टमा मान्छेले प्लेनै उडाएका छैनन्, गाडी पनि एक्सिडेन्ट हुन्छ कति ठाउँमा, त्यसको अर्थ अब गाडी चढ्नै छोडे त होइन, एक दुईवटा एक्सिडेन्ट हुन्छ, एक दुईवटा तलमाथि पर्छ, तर त्यो नहुने गरी हिँड्नुपर्छ नि। पार्टी आफै समस्या होइन नि। राम्रो पार्टी बीजेपी ल पार्टी नै हो नि त। नेपाली काङ्ग्रेस जस्तै Bharatiya Janata party, communist party, party हो नि। तर यहाँका पार्टीले गलत काम गरे, भारतीय बीजेपीले राम्रो काम गर्यो। 11औं अर्थव्यवस्था थियो, अहिले 5औंमा ल्याएर हेर्नुहोस् त चन्द्रमामा पुर्यायो। अहिले भारतमा जानुहोस् त विकास हेर्नुहोस्, फ्लाइओभर नभएको कहीँ ठाउँ छैन। पार्टी हो नि, त्यो साधन हो। त्यसलाई पार्टी भनेको के हो भने एउटै विचारधाराका मान्छे एक ठाउँ बस्ने। अहिले माओवादी एउटै विचारधाराका छन्, देश लुट्नुपर्छ, खानुपर्छ, मान्छे मार्नुपर्छ, सक्यो भने देश सिक्किम बनाइदिनुपर्छ। एउटै विचारधाराका मान्छे एक ठाउँ बसे। अब काङ्ग्रेसको छ उद्योग पनि बेच्नुपर्छ, जम्मै थोक बेच्नुपर्छ, खानुपर्छ, त्यसलाई टाट पार्नुपर्छ, त्यो विचार राखे एक ठाउँ बसे। हामी देश गर्नुपर्छ, राजा पनि चाहिन्छ, यी जम्मै अपराधीलाई कारवाही गरेर जेल हाल्नुपर्छ भन्ने हाम्रो पनि त विचार हो नि। त्यो विचारको पार्टी खोइ, हाम्रो साधन खोइ, गन्तव्यमा त पुग्नु पर्यो। त्यसैले म भन्छु, हरेक अघि मैले भने नि नियम हुन्छ, नियम बमोजिम जाउँ न, नियम बमोजिम पुग्यो भने मात्रै खेल जितिन्छ नि। नियम बमोजिम खेलेन भने खेल जितिँदैन। यो भयो अलिकति लामो व्यवस्था, यसले अलिकति समय लिन्छ भने नि। अटल बिहारीले 2 सिटवाला बीजेपीलाई अहिले करिब करिब कति वर्ष भयो भने 30-40 वर्ष, 35 वर्षमा 400मा पुर्यायो, लाग्यो नि समय। यो अलिकति समय लाग्ने व्यवस्था, समय लाग्ने बाटो। अर्को छोटो बाटो छ, सजिलो बाटो छ त्यो पनि। त्यो बाटो चाहिँ राजा ज्ञानेन्द्रले गर्नुपर्छ। पृथ्वीनारायण शाहले अब म नेपाललाई एकीकरण गरेर ठुलो नेपाल बनाउँछु भनेर बन्दुक बोकेर हिँड्नुभयो। अहिले हरेक जनताले पृथ्वीनारायण शाह सम्झिन्छ, होइन अब दुःख हुन्छ कि मलाई। उहाँले त तपाईँको उमेरमा 38, 32, 33 वर्षमा उहाँ परलोक हुनुभयो। त्यहाँ पनि परलोकका कतिवटा कथा छन्, कोही भन्छ बाघले खायो, कोही भन्छ गोली लाग्यो। राजा ज्ञानेन्द्रले के भन्नु पर्यो भने यो देशको समस्या म यसरी समाधान गर्छु।
पछि म राजा यस्तो हुन्छु, जनताका हक अधिकार यसरी दिन्छु, जनताका प्रजातन्त्री अधिकार म केही पनि गर्दिनँ, अब म देश जोगाउन निस्के भनेर जम्मै मान्छेलाई दिनको 500 मान्छे भेट्नुपर्छ उहाँले भनेर सडकमा टोडी खेल्न जानु पर्दैन, ढुङ्गा हान्न जानु पर्दैन। उहाँले व्यवस्थापन गरेर जति अहिले हिन्दूवादी र राजावादीका कुरा छन् ती मान्छेलाई अब सङ्गठन गराएर फलाना दिनदेखि आन्दोलन भन्नुहोस् त, यहाँ 20 लाखको गुली आउँछ। गर्नु त पर्यो नि, त्यसै गफले त चिउरा भिज्दैन। थाहा छ नि तपाईँलाई, थालको भात छ नि, जम्मै पकाएर ल्याएर थालको भात राखिदिइहाल्छ, तर तपाईँले हातले लगाएर मुखमा त राख्नु पर्यो नि। थालको भात हेरेर बस्नुभयो, तपाईँ पेट भरिन्छ? कर्म गर्नु पर्यो। गीताले भन्छ नि, कर्म गर अनि फलको आश गर। के हो त कर्म? हामीहरूले के गर्छौँ? 46 सालदेखि भन्दैछु म, 46 सालदेखिको कमल थापा राजा ल्याउँछु भन्ने 24 सिट दिएको होइन। किन कमल थापा थियो? कारण त थाहा छ दुनियाँलाई, यिनको पनि यो व्यापार रहेछ। काङ्ग्रेस कम्युनिस्टहरू त पद बेच्न थाले, उसलाई टिप्रेवाल र अग्रवाल चाहियो, मन्त्री हरेक कुनै मन्त्रालय खाना बाँकी छैन। यिनीहरूको यो व्यापार हो, राजा होइन। अहिले मानौँ एकछिनलाई, कमल थापा, राजेन्द्र लिङ्गदेन, राज संस्था आयो, हिन्दू राष्ट्र पनि आयो, सकिएन राजनीति। के भनेर भोट किने? तपाईँलाई यो उसले बाँदर अथवा भालु नचाउँछ नि, तपाईँलाई थाहा छ नि। त्यो किन नाच्छ त्यत्रो शक्तिशाली जनावर? त्यसको बुद्धि छ। कसरी नाच्छ? त्यसलाई भोकै बनाइदिएको छ, मुखमा पट्टी पेटी लगाएको छ, ठुलो आँ गर्न पाउँदैन। अनि त्यसले भनेको मानेपछि दुईटा बिस्कुट दिन्छ, हजुर। अनि फेरि मदारी यसरी उफि यसो गर, यसो गर भन्छ, अनि उसलाई के आश छ भने ए एकछिनपछि दुईटा बिस्कुट दिन्छ, त्यसले भनेको माने भने। त्यसरी त्यो भालु नाच्छ। त्यत्रो भन्नुहोस् न, त्यत्रो ठुलो जनावरलाई नचाहिँदो रहेछ नि त। त्यसैले मैले समस्या दरबारमा छ कि उहाँले भनिदिनु पर्यो, अब मबाट यो काम हुँदैन, छोडियो, सक्यो। भाषण हेर्दा, उहाँका काम कुरा हेर्दा भोलि नै हो कि जस्तो देखिन्छ। त्यसपछि फेरि यो चाहिँ भदौको च्याउ जस्तो छ, घर आए भर्खीबाट छैन थाहा चुप्प। के हो यसको पछाडिको कारण के हो? अर्को सँगसँगै यो बिजुली यहाँ छ, तपाईँले हामीले लोड सेडिङ भोगेको छ नि, बाटा पारी उज्यालो हुन्थ्यो, बाटो वारी अँध्यारो हुन्थ्यो एक दिन। भोलिपल्ट बाटो वारी उज्यालो छ, बाटो पारी अँध्यारो छ। त्यो लोड सेडिङ स्विचवाला छ। यो नेपालमा अहिले हाम्रो राष्ट्रवादी र राजावादीको लोड सेडिङ कहाँ तार चोडिएर भयो?
कहाँबाट भयो?
तपाईँका घरमा उज्यालो हो भने, चाहियो भने त्यही तार जोड्नुपर्छ। कहाँ तार जोडियो? राजा ज्ञानेन्द्रलाई थाहा छ त कहाँ तार चुँडिएको। त्यही तार जोडो भने तपाईँका घरमा भोलि बिजुली आउँछ। कराएर भाषण गरेर हुँदैन। यो मैले चाँडो बाटो भनेको है फेरि, यो चाहिँ राजा ज्ञानेन्द्रले गर्ने बाटो, हामीहरूले गर्ने बाटो चाहिँ अघि मैले भने त्यो अर्कै बाटो छ फेरि, त्यसका अलग्गै बाटा छन्।
अर्कै छ,
यदि हामी कुन बाटोमा जाने त? अब राजा मनमा के छ थाहा छैन, को नेता थाहा छैन। केशरबहादुरले पनि दौरा सुरुवाल सिलाइसकेका छ, छोरालाई पनि सानो सानो सिलाइदिएका छ। कमल थापा पनि अहिले अब प्रधानमन्त्री हुन मात्रै बाँकी छ, अब मौका आउँछ कि एकचोटि खाइहालौँ भन्ने छ। अस्ति भने मै थिएँ अगाडि, अरू जम्मै गयो, एउटै प्रधानमन्त्री एक ताल बाँकी छ। त्यही मात्रै समस्या हो त। कमल थापालाई प्रधानमन्त्री बनाउनु र केशरबहादुरलाई प्रधानमन्त्री बनाउनु जम्मै राष्ट्रवादीको समस्या समाधान हो? होइन। समस्या व्यवस्थामा छ।
समस्या साधनमा छ। हो, यो साधन ठिक नबनाए केही पनि हुँदैन। साधनमा छौँ हामी। यो साधनले नेपाललाई गन्तव्य पुर्याउँदैन। यहाँ लेखेको छ तुलमा देश र श्रीपेट जोगाउने। किन देश र श्रीपेट किन राखेको होला त? यो तपाईँलाई दुईटामा भन्छु। सिक्किम त्यहाँ राजा नहटेका भए देश जान्थ्यो कि जाँदैन त भन्नुहोस् त। मैले राजाका मायाले बोलेको होइन, राजाको कुरा। म अमेरिका गएर बस्न सक्छु, म बेरोजगार छैन, यी नेताले कमाउने भन्दा बढी पैसा कमाउँछु। किन आएर यहाँ आएर एउटा मुद्दा एक घन्टा लेखे भए त 10-8 हजार आउँथ्यो नि, किन आएर यहाँ कराउँदैछु? मेरा छोरा नाति नेपाली भन्न पाउँदैन। राजा गएपछि देश गयो। सिक्किम तपाईँको अगाडि छ। अर्को म लान्छु अफगानिस्तान। राम्रैका लागि राजा हटाएको हो नि, जनताले भने नि नेपालमै जस्तो अधिकार भएन, राजाले दिएन, हामीहरूलाई चाहिँ विकास भएन भने जनता पत्याए। अधिकार पनि चाहिएको छ, विकास पनि चाहिएको छ, स्वाभाविकै होला। हिजो यहाँ पनि त्यही भने राजा छोडेर हिँडे, के भयो? 2.5 लाख मान्छे मरे। यो नेपाल कुनै पनि दिन युक्रेन र अफगानिस्तान हुँदैछ यदि राजा आएनन् भने। हाम्रो ज्यान बचाउनका लागि राजा खोज्नु पर्यो। अब जनता तयार छन्। फेरि मैले खाल खालका म दिनमा सातौँ मान्छेसँग भेट्ने मान्छे हुँ, 50औँ मान्छेसित म छलफल गर्छु, कुनै पार्टीमा जान्छु, यसो यसो भयो भने के हुन्छ भन्छु। राजा यो एजेन्डा दिएर म देश बचाउन आएँ भन्नु भने के गर्छन् जनताले भनेको हामी जम्मै निस्किन्छौँ राजा अगाडि भन्ने।
सन्तोष भाइ, यहाँ उपस्थित सम्पूर्ण अतिथिगण तथा उपस्थित सम्पूर्ण राष्ट्रप्रेमी र राष्ट्र संस्था प्रेमी सम्पूर्ण देशभक्त साथीहरूलाई चाहिँ म दशरथ भण्डारीको तर्फबाट सादर नमस्कार। आज हामीले यहाँ उपस्थित हुँदै गर्दाखेरि आज हामीले जुन जस्तो व्यक्तित्वहरू यहाँ उपस्थित भइरहनु भएको छ, आज हामीले जुन चाहिँ घरहरूमा एउटा समाजमा समस्या भोगिरहेका छौँ, आज देश चाहिँ एउटा जातित्वको मुद्दाले, धार्मिक मुद्दाले जर्जर बन्दै गएको छ। हामीले यहाँदेखि नै खोताल्न सुरु पर्छ। यो सुरु कसरी भयो त? हिजो आज यसरी नै नेपालीलाई लडाउनुको लागि राज संस्था फालिएको रहेछ। मेरो आफ्नो व्यक्तिगत बुझाइमा म त्यही नै बुझ्छु र यो यथार्थ पनि हो। किनभने हिजो जुन बेलासम्म चाहिँ राज संस्था थियो, देशमा राजा हुनुहुन्थ्यो, त्यो बेलामा हामी सम्पूर्ण नेपालीको एउटा एकताको प्रतीक थियो, राज संस्था एउटा एकताको प्रतीक थिए। र आज हामीलाई विभिन्न बहानामा दलको चाहिँ नाममा, क्षेत्रको नाममा, वर्गको नाममा, लिङ्गको नाममा, धर्मको नाममा, जातिको नाममा, हरेक नाममा चाहिँ विभाजन गरेर नेपाली नेपालीलाई टुक्र्याएर शासन गर्नको लागि ल्याएको प्रजातन्त्र भन्छु म चाहिँ। मेरो विचारमा चाहिँ वास्तवमा यो प्रजातन्त्र भने चाहिँ पाखण्डीपन रहेछ। जति हामी यता हामी बसिरहेको भएको छौँ, आज हामी एउटै कुरो गरिरहेको छौँ भने हामी सबैको एउटै कुरो छ भने सही कुरो त सबै मान्छ नि। नचाहिने कुरो गऱ्यो भने पनि यो कुरो गलत हो भनेर आउनु खोज्छ कसैले। यदि हामी सबैले सही कुरो गरिरहेको छौँ भने त सबैले मानिदिन्छ। तर त्यो सही कुरोलाई पनि बङ्गाएर यहाँ हामी यति बसिरहेको मध्येलाई पनि फुटाएर, त यतिको, त यतिको, तपाईँलाई यो, तिमीलाई यो भनेर त्यो फुटाएर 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 चाहिँ आफ्नो स्वार्थ सिद्ध गर्नलाई ल्याइएको चाहिँ यो प्रणाली चाहिँ म चाहिँ प्रजातन्त्र भन्छु। किनभने प्रजातन्त्र दलविहीन पनि हुन्छ। यी दलहरूले यतिसम्म चाहिँ घात गरे कि नेपाली जनतालाई यहाँ भए नभएका, हुने नहुने धेरै थरी चाहिँ विदेशीहरूको लागि चाहिँ चलखेल गर्नलाई धेरै सन्धि सम्झौताहरू भए। जस्तो पछिल्लो समयमा एमसिसी एसपिपीहरूका कुरा भइरहेछन्, यी अझै पनि योभन्दा खतरनाकहरू आउँदैछन्। जस्तो अब हामीले यहाँ चाहिँ म देश जोगाउँछु, धर्म जोगाउँछु, राज संस्था चाहिँ पुनर्स्थापना गर्छु भनेर हिँड्दाखेरि हामी यहाँ उपस्थित भए मध्येलाई पनि हाम्रो धर्ममा कतिवटा चाहिँ वेद छ, कतिवटा पुराण छ, कतिवटा स्मृति छ, थाहा छ त? हामीले त्यो पढाएका छौँ? छैन। तपाईँ बजारमा हेर्नुहोस्, अहिले भागवत भनेर बेच्छ, गेरु लाएर हिँड्छ, त्यसरी टुपी पालेर हिँड्छ, यहाँ टुपी पालेर हिँड्छ। इस्कोन भन्ने एउटा संस्था छ, त्यहाँ गाउँमा गयो भने के गर्न आएको भने धर्म चाहिँ हामी संरक्षण गर्न आएको भन्छ। त्यो किताबमा पल्टाएर हेर्नुहोस्, त्यो किताबले के भन्छ भने आफ्नो कर्तव्य छानेर गिर्जाघर जानुपर्छ भनेर भनिन्छ। कहाँ हो गिर्जाघर भनेको? गिर्जाघर भनेको चर्च। यो चाहिँ धर्ममाथि पनि बहुत कुठाराघात प्रहार भइरहेछ। एउटा धर्म भनेको आस्थाले मान्ने कुरो हो।
जस्तै त्यहाँ चाहिँ अब यज्ञ अनुष्ठान गर्नको लागि गिर्जाघर जानु भनेर लाग्छ। त्यहाँ के सम्बन्ध भनेको छ भने ईश्वरीय चेतना फैलाउने काम चाहिँ प्रभु येशू ख्रीष्टले गरिदिनु भयो भनेर लेखेको छ। हिजो अस्तितिर पनि मैले एउटा अन्तर्वार्ता सुनेको थिएँ त्यहाँ हाम्रो स्कुलकै प्रमुखको, उहाँले के भन्नुभएको थियो भने मैले पहिला पनि उहाँको एउटा हेरेको थिएँ क्या अन्तर्वार्ता, उहाँले के भन्नुभयो भने अब येशू ख्रीष्ट भने कृष्णको छोरा हो भनेको त हाम्रो चाहिँ धर्ममै विग्रह ल्याउने ठुलो समूह सञ्चालित छ, परिचालित छ। उनीहरूले अहिले यसरी खुलम खुल्ला हिँड्नको लागि नै यो देशलाई धर्मनिरपेक्ष र गणतन्त्र बनाएको रहेछ। त्यस कारणले अब हामीले यो वर्ग, क्षेत्र, लिङ्ग, जात, धर्मभन्दा माथि उठेर सबैभन्दा पहिला नेपाली हुनु पर्यो र सम्पूर्ण नेपालीको चाहिँ एकताको प्रतीक राज संस्था र राजालाई हामीले राजनीतिमा ल्याएर राख्नुपर्छ भन्ने मेरो चाहिँ भनाइराख्दै र अर्को कुरो अहिले जुन सङ्गठन गर्ने कुरो भइरहेको छ, यो सङ्गठन चाहिँ मैले के आग्रह पनि गर्न चाहन्छु भने यो सङ्गठन गर्दाखेरि जसरी यहाँ अघि पनि धेरै कुराहरू हाम्रो सन्तोष भाइले भनिरहनु भएको थियो, त्यो भन्दाखेरि चाहिँ सधैँ समय दिन सक्ने, उपस्थित हुन सक्ने भन्दा पनि कसैलाई हृदयदेखि नै मलाई चाहिँ यो चिज भइदिए हुन्छ जस्तो लाग्छ, उसको नैतिक समर्थन छ, ती मान्छेहरूलाई नै हामीले समेटौँ। आर्थिक, नैतिक, भौतिक भनौँ अन्य के रूपले चाहिँ सहयोग गर्न सकिन्छ ती मान्छेहरूलाई नि हामीले चाहिँ गोलबद्ध गर्दै गएर यी दल होइन, यो दलालहरूलाई चाहिँ लखेटेर नै यो देशमा राजालाई ल्याएर गद्दीमा राख्नुपर्छ भनेर भन्दै यहाँहरूमाबाट म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।